Hello welcome everyone to मेरो platform। यस भिडियोमा हामी मोडको बारेमा पढ्न गइरहेको छौँ। हामीले यहाँ इन्डिभिजुअल डाटा, डिस्क्रिट डाटा र ग्रुप र कन्टिन्युस डाटाको हामी कसरी मोड निकाल्छौँ त्यसको बारेमा पनि हेर्नेछौँ। सुरुमा हामी मोडको बारेमा बुझौँ। सो यहाँ हेरौँ, let's take a set of ordered observation. यहाँ हामीलाई एउटा सेट अफ अब्जर्भेसन दिइएको छ। हामीले यहाँ हेर्न सक्छौँ कुनै नम्बर दुईचोटि रिपिट भएको छ, कुनै नम्बर तिनचोटि, कुनै नम्बर पाँचचोटि पनि रिपिट भएको छ। अब यहाँ हेरौँ त, यो जुन नम्बर 5 छ यो कतिचोटि रिपिट भएको छ त? एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि रिपिट भएको छ। So here the observation 5 appears maximum number of times, therefore 5 is the mode of the given observation. दिइएको अब्जर्भेसनमा जुन नम्बर सबभन्दा बढीचोटि रिपिट भएको हुन्छ भन्दाखेरि जसको हाइएस्ट फ्रिक्वेन्सी हुन्छ त्यसलाई नै हामी के भन्छौँ त? मोड भन्छौँ। सो हामी मोडको डेफिनेसन के लेख्न सक्छौँ? Thus the mode of a set of data is the value with the highest frequency. त्यस्तै गरी a distribution that has two modes is called bimodal. The mode of a set of data is denoted by M naught. यस्तो डिस्ट्रिब्युसन जसको दुईटा मोड हुन्छ त्यसलाई हामी के भन्छौँ त? बाइमोडल भन्छौँ। र यस्तो टाइपको डिस्ट्रिब्युसनको मोडलाई हामी कसरी डिनोट गर्छौँ त? एम नटले डिनोट गर्छौँ। यहाँसम्म हामीले मोडको बारेमा बुझ्यौँ। अब हामी इन्डिभिजुअल डाटाको मोड कसरी निकाल्छौँ त्यसको बारेमा हेर्छौँ। Mode of individual data. In the case of individual data, the item which is mostly repeated in the given set of data is the required mode. कुनै पनि इन्डिभिजुअल डाटामा जुन डाटा सबभन्दा बढीचोटि रिपिट भएको हुन्छ त्यो नै के हुन्छ त? हाम्रो मोड हुन्छ। अब यसलाई हामी एउटा इक्जाम्पलको थ्रु बुझ्छौँ। सो यहाँ हेरौँ, find a mode for the following distribution. यहाँ हामीलाई एउटा डिस्ट्रिब्युसन दिएको छ र यसको हामीलाई मोड निकाल्न भनेको छ। सो यसको सोल्युसन हेरौँ। सुरुमा हामी के गर्छौँ त? यसलाई हामी कुनै एउटा अर्डरमा एरेन्ज गर्छौँ। मैले यहाँ के गर्छु त? एसेन्डिङ अर्डरमा एरेन्ज गर्छु। Arranging the data in ascending order भन्दाखेरि सानोदेखि ठुलो। सो यहाँ हेरौँ, 20 तिनचोटि रिपिट भएको छ, 25 चारचोटि रिपिट भएको छ अनि 28 दुईचोटि रिपिट भएको छ। सो हामी के भन्न सक्छौँ त? Here 25 has the highest frequency. So हामी के कन्क्लुड गर्न सक्छौँ? यो गिभन डिस्ट्रिब्युसनको मोड कुन हुन्छ त? हाम्रो 25 हुन्छ। सो हामीले इन्डिभिजुअल डाटाको मोड कसरी निकाल्ने त्यसको बारेमा बुझ्यौँ। अब हामी डिस्क्रिट डाटाको मोड कसरी निकाल्ने त्यसको बारेमा बुझ्छौँ। In the case of discrete data, mode can be found just by inspection, that is, just by taking an item with the highest frequency. अब यसलाई पनि हामी एउटा इक्जाम्पलको थ्रु बुझौँ। The following table shows the shoes number against the number of its demands. Find the modal size of the shoe. यहाँ हेरौँ त, सुज साइज नम्बर र नम्बर अफ डिमान्ड्सको डाटा दिइएको छ। 4 साइज नम्बर भएको सुको कति डिमान्ड छ? 500। त्यस्तै गरी 5 साइज नम्बर सुको कति डिमान्ड छ? 1200। त्यस्तै गरी 6 साइज नम्बर सुको 1400 डिमान्ड छ। त्यस्तै गरी 7 साइज नम्बर सुको 2500 डिमान्ड छ। त्यस्तै गरी 8 साइज नम्बर सुको 1700 डिमान्ड छ। अब यहाँ हेरौँ त, सबभन्दा बढी डिमान्ड भएको कुन साइज नम्बर भएको सु हो त? 7 भन्दाखेरि 2500 डिमान्ड छ। सो यो डेफिनेसनबाट हामी के भन्न सक्छौँ? मोडल साइज अफ सुज भनेको कुन हुन्छ त? हाम्रो 7 हुन्छ, किनभने सबभन्दा बढी डिमान्ड भन्दाखेरि हाइएस्ट फ्रिक्वेन्सी यसकै छ। सो अब यसको सोल्युसन हेरौँ। Solution, here the shoes number 7 has the highest number of demands, therefore modal size of shoes is 7। So हामीले डिस्क्रिट डाटाको मोड कसरी निकाल्ने त्यसको बारेमा पनि बुझ्यौँ। सो यति भन्दै हामी यो भिडियोलाई एन्ड गर्छौँ। नेक्स्ट भिडियोमा हामी mode of grouped and continuous डाटाको बारेमा बुझ्नेछौँ। Thank you.